मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट। पोखराको पृथ्वी चोक बस पार्कमा बुलडोजर अभियान। पोखरा महानगरपालिकाले सरकारी जग्गा अतिक्रमण गरेर बनाइएको संरचना हटाउन पृथ्वी चोक बस पार्क क्षेत्रमा बुलडोजर अपरेसन गरेको छ। वडा नम्बर 9 मा रहेको अतिक्रमित क्षेत्रबाट अस्थायी टहरा तथा अवैध संरचना हटाइएको छ। महानगरले सार्वजनिक जग्गा खाली गर्ने अभियानलाई तीव्रता दिएको हो। कक्षा 12 को नतिजा 45 दिनभित्र प्रकाशित हुँदै। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को परीक्षाफल 45 दिनभित्र प्रकाशित गर्ने तयारी गरेको छ। अहिले देशभर 42 केन्द्रबाट उत्तर पुस्तिका जाँच, मोडरेसन र डिजिटल इन्ट्री भइरहेको छ। बोर्डका अनुसार अघिल्लो वर्ष एसईई नतिजा 29 दिनमै प्रकाशित भएको थियो। यस वर्ष करिब 4,18,000 विद्यार्थी परीक्षामा सहभागी थिए। हर्क साम्पाङले सेयर गरेको स्क्रिनसट फर्जी। हर्क साम्पाङले पूर्व गृहमन्त्री सुदन गुरुङको नामबाट पोस्ट गरेको भनेर सेयर गरेको स्क्रिनसट फर्जी भएको पाइएको छ। उक्त छवि एडिट गरिएको र सुदन गुरुङको आधिकारिक अकाउन्टमा यस्तो पोस्ट नभएको पुष्टि भएको छ। सोसल मिडियामा फेक स्क्रिनसटको प्रयोग बढ्दै गएकोमा चिन्ता व्यक्त गरिएको छ। इबोलाको त्रासले थाइल्यान्डले कडा क्वारेन्टाइन नियम लागू। थाइल्यान्डले कंगो र युगाण्डाबाट आउने यात्रुका लागि कडा क्वारेन्टाइन नियम लागू गरेको छ। लक्षण देखेकालाई अस्पतालमा राखिने र अन्यलाई 21 दिन क्वारेन्टाइनमा राखिने भएको छ। विश्व स्वास्थ्य संगठनले इबोला प्रकोपलाई लिएर चेतावनी जारी गरेपछि यो कदम चालिएको हो। किम जोङ र उनले मिसाइल परीक्षणको निरीक्षण गरे। उत्तर कोरियाका नेता किम जोङ उनले सामरिक ब्यालिस्टिक मिसाइल, आर्टिलरी रकेट र एआई निर्देशित क्रुज मिसाइलको नयाँ परीक्षणको राज्य मिडिया केसीएनएले जनाएको छ। दक्षिण कोरिया सीमा क्षेत्र नजिकै हतियार आधुनिकीकरणलाई तीव्रता दिएको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।